कल्पते। श्रुति मूल वैदिक साहित्य, स्मृति र मूल वैदिक साहित्यको अनुसाङ्गिक साहित्य, पुराणादि र पुराण इत्यादि, पञ्चरात्र तथा नारद पञ्चरात्र विधिम का नियामक तत्त्वहरू बिना एकान्तिकी अविचलित हरेः पूर्ण पुरुषोत्तम भगवानको भक्ति भक्तिमय सेवा उत्पाताय अनावश्यक उपद्रवहरू इव जस्तै कल्पते बन्न जान्छन्। अनुवाद: त्यो भगवत भक्ति जो पुराण, उपनिषदहरू तथा नारद पञ्चरात्र जस्ता प्रमाणिक वैदिक ग्रन्थहरूको अवहेलना गर्दछन्, उनीहरूले समाजमा व्यर्थ उत्पात फैलाउने कार्य गर्दछन्। स्पष्ट छ श्लोक। श्रुति, स्मृति, पुराणादि पञ्चरात्र विधिं बिना एकान्तकी हरेर भक्ति उत्पातयैव कल्पते। श्रुति भनेको यहाँ राख्नुहोस्, यहाँ अगाडि देखिने गरी। श्रुति भनेको के हो? कतिजना जान्नुहुन्छ श्रुति भन्नाले? यस प्रभुजी भन्नुहोस्, श्रुति भनेको के हो?
कहावत अनि सुन्ने जान्ने, सुनेको कुरा।
परिभाषा चाहियो, परिभाषा। श्रुति सुनेको कुरा भन्दा श्रुतिको परिभाषा चाहिँ के हो? श्रुति भनेको के हो?
पहिला प्राचीन कालमा सुनेर त्यो कुरा
यस, प्राचीन कालमा सुनेर। विष्णुमाया माताजी भन्नुहोस्, श्रुति भनेको के हो?
प्राचीन कालमा सुनाइएको
प्राचीन कालमा सुनाइएको ज्ञान। नजिक नजिक आउनुहुँदैछ। यस, वेदलाई श्रुति भनिन्छ। अझै नजिक पुगिसक्नुभयो, अब अलिअलि बाँकी छ, अरू कोही प्रयास गर्न सक्नुहुन्छ? श्रुति भनेको के हो? श्रुतिको परिभाषा के हो?
भगवान्ले जे भन्नुहुन्छ त्यही।
भगवानले प्रत्यक्ष आफ्नै मुखबाट जे उपदेश दिनुहुन्छ मुखारविन्दबाट, त्यसलाई श्रुति भनिन्छ। हजुरले भनेको उत्तर राम्रो हो, सबैको मिलेकै हो, तर त्यो परिभाषासँग मिलाउनु पर्ने भयो नि त, हैन? पुराण कालमा भनेको सनातन ज्ञान हो, तर कसले भनेको? भगवानले प्रत्यक्ष भन्नुभएको ज्ञानलाई के भनिन्छ? श्रुति। आफ्नै मुखारविन्दबाट जब उच्चारण हुन्छ श्रुति भनिन्छ। के पर्छन् त्यसमा? 4 वेद, 108 उपनिषद, अर्को भगवद् गीता पनि श्रुतिमा पर्छ। स्मृति भन्नाले के बुझ्नुहुन्छ? यस, शिक्षा चौधरी कहाँ हुनुहुन्छ? भन्नुहोस्, स्मृति भनेको के हो? उमेश प्रभु, स्मृति कसैलाई सम्झिनु? यस, अरू
भगवान्ले मुखारविन्दबाट आएको वचन छ, त्यो चाहिँ मानस मननमा सम्झिरहनु।
भगवानले भन्नुभएको ज्ञानलाई बुझाउनको लागि कथा तथा उदाहरणको माध्यमबाट जो सन्देश दिइन्छ त्यसलाई के भनिन्छ? स्मृति।
श्रुति भनेको भगवानको सिधै वाणी, स्मृति भनेको त्यो श्रुतिलाई कठिन जो ज्ञानलाई बुझाउनको लागि कथा र उदाहरणको माध्यमद्वारा दिइने ज्ञानलाई के भनिन्छ? स्मृति भनिन्छ। श्रुति र स्मृति, पञ्चरात्र, त्यसपछि के थियो? श्रुति, स्मृति, पञ्चरात्र। पञ्चरात्र भनेको नारदजीले जो ज्ञान दिनुभयो त्यसलाई पञ्चरात्र भन्छ। श्रुति, स्मृति, पुराण, स्मृतिमा पुराणहरू र संहिताहरू आउँछन्। श्रुति, स्मृति, पुराण आदि पञ्चरात्र विधिम बिना, यसलाई छोडेर। एकान्तकी ही भनेको आफूलाई जस्तो मन लाग्यो त्यसरी एकान्तकी। हरेर भक्ति, भगवान श्रीकृष्णको भक्तिले के गर्छ? उत्पातायैव कल्पते, समाजमा के ल्याउँछ? उत्पात ल्याउँछ। सबै मानिसहरू धार्मिक छन्, भगवानलाई मानिरहेका छन्, तर कसरी? मेरो विचारमा, मेरो अनुसार, या मैले गरेको ठिक हो, यो हिसाबले। यसले के गर्छ? उत्पातयैव कल्पते, उत्पात मात्रै ल्याउँछ। हो। शास्त्र एउटा वेद, भगवद् गीता या भागवतमको शिक्षा, तर जति व्यक्तिहरू त्यति व्यक्ति अनुसार पूजा गर्ने विधि फरक छ, आरतीहरू फरक छन्। किन फरक छन्? फरक नहुनुपर्ने हो नि त। मेरो घरमा पूजा गर्ने विधि, उहाँको घरमा पूजा गर्ने विधि, उहाँको घरमा पूजा गर्ने विधि बेग्ला बेग्लै छ। किन बेग्ला बेग्लै भयो होला त? एउटै भगवान अनि एउटै शास्त्र किन? एकान्तकी हरेर भक्ति, श्रुति, स्मृति, पुराण, पञ्चरात्र विधिलाई छोडेर या त्यसको अनुसरण नगरी गरिने भक्तिले समाजमा के ल्याउँछ? एक प्रकारको उत्पात ल्याउँछ। त्यसैले कति धेरै पन्थहरू, कति धेरै गुरुहरू, कति धेरै संस्थाहरू, अलिकति इच्छुक व्यक्ति पनि चिन्तामा परिहाल्छ, के सही हो, कसले भनेको सही हो, छुट्याउने पनि उसँग केही बुद्धि हुँदैन। त कोही व्यक्ति श्रुति अनुसार नै बोलिरहेको छ या भगवानको वाणी अनुसार नै बोलिरहेको छ, कसरी नाप्न सकिन्छ? कसरी छुट्याउने को व्यक्ति गलत हो या को व्यक्ति सही हो? छुट्याउने तरिका के होला? शास्त्र। शास्त्र अनुसार सम्प्रदाय विहीना मन्त्रास्ते निष्फला मतः ततः कलौ भविष्यन्ति चातोर सम्प्रदायिन। के बताएको छ? सम्प्रदाय विहीना मन्त्रास्ते निष्फला मतः। जो व्यक्ति कोही प्रमाणिक परम्परामा जोडिएको छैन, सम्प्रदायमा जोडिएको छैन, त्यो व्यक्तिले गरेको मन्त्र जप, शास्त्र अध्ययन, सबै आध्यात्मिक कार्यहरू के हुन्छन्? निष्फला मतः, केही फल पाइँदैन। त्यसैले कलियुगमा चार सम्प्रदायहरू छन्। नेपालमा पढाउनको लागि उच्च शिक्षण संस्थानहरू छन्। के के छन्? टियु छ, अनि केयु छ, अर्को पियु छ, हो। अब यसमा पढाइ हुन्छन् बुक्सहरू, तर यसमा पढाइ हुने बुक्सहरू दोकानमा पाइन्छन् कि पाइँदैनन्? किनेर ल्याउनु भयो विद्यार्थीले, म स्कुल कलेज केही मान्दिनँ, टिचर पनि मान्दिनँ, म आफै पढेँ, नेपाल पुरा कम्पिटिसन भयो, नेपाल टप्पर। त्यो व्यक्तिले भविष्यमा गएर नेपाल टप्पर व्यक्तिले के पाउला? काम पाउँछ? किन पाउँदैन? अब ऊ जति नै जान्ने भए पनि ऊ प्रमाणिक जो नेपाल सरकारद्वारा मान्यता दिएका शिक्षकहरू र शिक्षण संस्थानलाई उनले फलो गरेको छैन, जसको कारणले निष्फला मतः, उसले केही पनि फल पाउँदैन। त्यसैगरी भगवानले आध्यात्मिक ज्ञान ग्रहण गर्नको लागि हामीलाई चारवटा परम्परा दिनुभएको छ। यसबाट कुनै एक परम्परालाई छानेर हामीले ज्ञान लिनु पर्यो। यदि यो चारवटा परम्पराभित्र छैन र उसले आध्यात्मिक कार्यकलाप गरिरहेको छ, धर्मको पालन गरिरहेको छ भने के हुन्छ? त्यसले समाजमा उत्पातयैव कल्पते, एक प्रकारको उत्पात मात्रै ल्याउँछ। यो श्लोकको अर्थ थियो। तर हामीले यहाँ सुन्यौँ कि भक्ति या धर्मको पालनको बारेमा। आजको जो हाम्रो कक्षाको शीर्षक छ भक्ति कसरी गर्ने। हजुरहरू यहाँ आउनुभएको छ सबैजना, फर्स्ट टाइम कतिजना हुनुहुन्छ? पहिलो पटक कम नै हुनुहुन्छ, ठिक छ। किन आउनुभयो यहाँ? यस भन्नुहोस्, केही त होला आउनुको पछाडिको कारण। भक्ति नै गर्न भनेर आउनु होला या केही खोज गर्नको लागि आउनुभयो होला, हैन? त यहाँ आएर खोजिने कुरा भनेको के हो? भक्ति हो। त त्यसैले आजको यो भक्ति रसामृत सिन्धुको कक्षाको विषय हो भक्ति कसरी गर्ने, यो विषय। श्रील रूप गोस्वामीले भक्तिका 64वटा अङ्गहरूको वर्णन गर्नुभएको छ भक्तिरसामृत सिन्धु ग्रन्थमा। यही हजुरले अहिले पढिरहनु भएको छ भक्तिरसामृत सिन्धु। त यसमा उहाँ बताउनुहुन्छ कि भक्ति कसरी गर्ने। पुरै अङ्गहरूको त हामी चर्चा गर्दैनौँ, हजुरले घरमा नै बुक्समा पढ्न सक्नुहुन्छ। सुरुका केही भक्तिका अङ्गहरू, भक्तिको सुरुवातदेखि केही चर्चा गर्छौँ। सबभन्दा पहिले लेख्नुहुन्छ गुरुपादाश्रयः तस्मात् कृष्ण दीक्षादि शिक्षणम विश्रम्भेण गुरु सेवा साधु वर्तमानुवर्तनम। गुरुपादाश्रय, पहिले के गर्नु पर्यो? गुरुपादाश्रय, तस्मात् त्यसपछि कृष्ण दीक्षादि शिक्षणम, भगवान कृष्णको परम्परामा आएर के गर्नु पर्यो? दीक्षा आदि लिनु पर्यो। त्यसपछि शिक्षणम, शिक्षा ग्रहण गर्नु पर्यो। विश्रम्भेण गुरु सेवा, गुरुको सेवा गर्नु पर्यो। साधु वर्तमानुवर्तमनम, त्यसपछि साधुहरूले बताएको मार्गमा हिँड्नु पर्यो। सद्धर्म पृच्छा, सद्धर्म सत्य जो वेद शास्त्र अनुसार जो उपदेश छ यसलाई पालन गर्नु पर्यो। भोगादि त्याग कृष्ण सहेतवे, भगवान श्री कृष्णको प्रसन्नताको लागि आफूलाई मन परेको वस्तुलाई त्याग गर्नु पर्यो। निवासौ द्वारकादौ च, फेरि केही समय तीर्थस्थानमा, कमसेकम वर्षमा केही समय तीर्थस्थानमा जानु पर्यो। च गङ्गाधरेपि सन्निधौ, र गङ्गा स्नान को यहाँ वर्णन गर्नुहुन्छ। त यसरी आठवटा भक्तिका लक्षणहरू यहाँ बताउनुहुन्छ। त्यसपछि उहाँ अगाडि फेरि अन्य अङ्गहरूको पनि वर्णन गर्नुहुन्छ। त यहाँ यति अङ्गहरूको बारेमा हामी चर्चा गर्छौँ। सबभन्दा पहिले के थियो? गुरुपादाश्रय। पहिलो नम्बरमा के थियो? गुरुपादाश्रय। सबभन्दा पहिले हामीले के गर्नु पर्यो? कोही एउटा आध्यात्मिक गुरुको आश्रयमा रहेर के गर्नु पर्यो? भक्तिको अनुशीलन सुरु गर्नु पर्यो। यहाँभन्दा 2 हप्ता अगाडिको कक्षामा हजुरहरूले सुन्नुभएको थियो कसरी प्रेमको लेभलसम्म पुग्नलाई सबभन्दा पहिले के चाहिन्छ? श्रद्धाको आवश्यकता हुन्छ।
जब कोही व्यक्तिमा श्रद्धा हुन्छ, श्रद्धा भएपछि उहाँ यहाँ आउनुहुन्छ, आएपछि साधुसङ्ग हुन्छ, भजन क्रिया आदि यी सुरु हुन्छन्। र त्यस समयमा उसले के गर्छ? प्रमाणिक गुरुको बारेमा जान्ने प्रयास गर्छ र गुरुको आश्रयमा जान्छ। त कैयौँ जो व्यक्तिहरू, कैयौँ मानिसहरू भगवद्गीता पढ्नुहुन्छ, भगवद्गीता बुझ्नुहुन्न। किन बुझिँदैन? किनभने उसले आफै नै पढ्ने प्रयास गरेको हुन्छ। तर भगवद्गीतामा भगवान विधि के बताउनुहुन्छ? तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। विधिपूर्वक जानु पर्यो गुरु कहाँ, च्यालेन्ज दिने हिसाबले होइन। यो के जान्दछ, योभन्दा म जान्दछु, आज म हराएर आउँछु, यो दृष्टिकोणले होइन। तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया। अनि क्वेसन गर्ने पोइली होइन, तर सेवया, हजुरले सेवा गरेर गुरु प्रसन्न हुनुभयो भने त्यसपछि प्रश्न गर्ने, यो शर्त हो। शर्त जहाँ पनि लागू हुन्छ, हुन्छ कि हुँदैन? तपाईँहरू सबै कलेजमा जानुहुन्छ अनि त्यहाँ कलेजमा त्यो शर्तहरू हुन्छन्, सिग्नेचर नगरी एडमिसन हुन्छ। प्लस टूको विद्यार्थीलाई मोबाइल ल्याउन मनाइ छ, शर्त हुन्छ कि हुँदैन? त्यहाँ लेखेको हुन्छ नि, कति शर्तहरू हुन्छ, खतरा खतरा शर्त पनि हुन्छन्। यहाँ कक्षामै भन्न नमिल्ने शर्तहरू पनि हुन्छन्। नेपालमा पनि 3-4वटा कलेजमा यो शर्त छ, भारतमा सबै कलेजमा यो शर्त छ। भयानक शर्त लेखिएको हुन्छ, तपाईँको छोरी हाम्रो कलेजमा प्रेग्नेन्ट भइन् भने यसको जिम्मेवारी हामी लिने छैनौँ, सिग्नेचर गर्ने। तपाईँ यसमा सिग्नेचर गर्नुहुन्न भने तपाईँको बच्चाको एडमिसन हुँदैन। त्यहाँ पनि के भयो त? शरणागति भएन। तपाईँ जब त्यो शिक्षण संस्थानमा फुल्ली सरेन्डर भएपछि मात्रै तपाईँको एडमिसन भयो। आध्यात्मिक मामले यही हो। परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम। त्यसपछि तपाईँलाई के गर्नुहुन्छ? गुरुले दीक्षित गर्नुहुन्छ। के द्वारा? ते ज्ञानम, त्यो ज्ञान, भगवानको ज्ञानद्वारा। ज्ञानिनस् तत्त्वदर्शी, किनभने उहाँ ज्ञानी र तत्त्वदर्शी हुनुहुन्छ। त त्यसैले यहाँ गुरुको आश्रयमा जानको लागि पहिलो भक्तिको पहिलो अङ्ग रूप गोस्वामी बताउनुहुन्छ गुरुको शरणमा जाने। फेरि भागवतममा पनि भगवान श्रीकृष्ण पनि बताउनुहुन्छ, तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमम। सबै व्यक्तिलाई गुरुसँग जाने जरुरी छैन। कसलाई जानु पर्यो? तस्मात्, त्यसैले गुरुं प्रपद्येत, गुरुको शरणमा जानुपर्छ। के को लागि? जिज्ञासु श्रेय उत्तमम। जिज्ञासु व्यक्ति के को लागि? श्रेय वस्तुको जो जिज्ञासा गर्छ। सामान्य जिज्ञासा गर्ने व्यक्तिलाई जानुपर्ने। सामान्य जिज्ञासा के हुन्छ? खाना कहाँ पाउँछ, हैन? यो जिज्ञासा। जस्तै तपाईँ जानुहुन्छ बाहिर तिलक लगाएर, धोती कुर्ता लगाएर, मानिसहरूले तुरुन्तै प्रश्न गर्छन्, तपाईँहरू कति पैसा पाउनुहुन्छ त्यहाँ? हामी भन्छौँ पैसा किन चाहियो अनि कसरी खानुहुन्छ? चेतना कहाँ छ? अन्नमय स्थितिमै खाना। अर्को क्वेसन के होला? खाने, सुत्ने, आनन्दमय जीवन बिताउने, आफ्नो रक्षा गर्ने। यो चारवटा मात्रै क्वेसन हुन्छ मानिसमा। यो उसलाई गुरुसँग जाने जरुरी पर्दैन। कसलाई भन्नुहुन्छ यहाँ भगवान? जिज्ञासु श्रेय उत्तमम। जोसँग उत्तम जिज्ञासा छ ऊ गुरु कहाँ जानुपर्ने। तर हाम्रो सबै धर्ममा हेर्नुहुन्छ भने मानिसहरू मन्दिर, मस्जिद या चर्च जानुको पछिको उद्देश्य के हुन्छ? माग्ने, हो कि होइन? श्रील प्रभुपाद भन्नुहुन्छ कि क्रिस्चियनहरू चर्चमा जान्छन् अनि प्रेयर गर्छन्। के प्रेयर हुन्छ? O God, please give us our daily bread, आजको लागि मलाई खाना दिनुहोस्। हामी गएर के प्रार्थना गर्छौँ? हाम्रो प्रार्थना के हुन्छ? फेमस बिहान बेलुका नै गरिने आरती के हो?
ओम जय जगदीश हरे, धन सम्पत्ति घर आवे कष्ट मिटे तनका। अनि म मोज गर्छु, तपाईँ आफ्नो ठाउँमा बसिराख्नुहोस्। फेरि मस्जिदमा गएर के प्रार्थना गर्ने? या खुदा रहम कर, हमारे ऊपर रहम कर। यही लेभलको, यो लेभलको व्यक्तिले गुरुसँग जाने जरुरी छैन। मानिसहरू बिस्तारै बिस्तारै किन नास्तिक भयो त? अब बिस्तारै बिस्तारै आर्थिक विकासले उसको खाना पुरा भइहाल्यो। उसको मन्दिर जानुको उद्देश्य के हो? खानु। हस्पिटल बनिसक्यो, केही मेडिसिन पाइरहेछ, अनि मन्दिरको कनेक्सन टुटिहाल्यो। तर जो व्यक्ति जिज्ञासु छ, के जिज्ञासा? म को हुँ, म कहाँबाट आएँ, जीवनको लक्ष्य के हो, म कहिले दुःख चाहन्न, मेरो जीवनमा दुःख किन आउँछ, के भगवान हुनुहुन्छ, हुनुहुन्छ भने को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, म किन यो भौतिक संसारमा छु, यावत प्रश्नहरू जसमा छन् ऊ व्यक्ति जानुपर्छ। कस्तो व्यक्तिसँग जानुपर्छ? शाब्दे परेच निष्णातम ब्रह्मण्य उपसमाश्रयम। त्यस्तो व्यक्तिसँग जानुपर्छ जो शब्द ज्ञानमा पारङ्गत हुन्छ, निष्णातम, अनि उसले आफूले अनुभूति पनि गरेको हुनुपर्छ त्यो ज्ञानको, यो बताएको छ। त त्यसपछि के थियो? गुरुको आश्रयमा जाने। नेक्स्ट दोस्रो के थियो? कृष्ण दीक्षादि शिक्षणम। त्यसपछि गुरुको आश्रयपछि दीक्षाको बारेमा बताउनुहुन्छ। त यहाँ श्रीमद् भागवतमको अर्को श्लोक श्रील रूप गोस्वामी उद्धृत गर्नुहुन्छ, तत्र भागवतान धर्मान शिक्षेत गुरु आत्मदैववत। त्यसैले यो जो भागवत जो धर्म छ, जय श्री श्री राधा गोपीनाथ भगवान की। तत्र भागवतान धर्मान शिक्षेत गुरु आत्मदैववत। के बताउनुहुन्छ? प्रमाणिक गुरु जो हामी एक्सेप्ट गर्छौँ कसैलाई, त उसले आफ्नो प्राण एवं आत्मा आफ्नो गुरुलाई अर्पण गर्नुपर्छ, या गुरुले जो मार्ग निर्देशन गर्नुहुन्छ त्यो अनुसार नै उसले आफ्नो जीवन यापन गर्छ। तर यस्तो हुँदैन कि गुरु शिष्यलाई शोषण गर्ने हुनु हुँदैन। त्यसैले शिष्य पनि त्यति बुद्धिमानी हुनुपर्छ कि आफ्नो कर्तव्य के हो, आफ्नो भूमिका के हो र मेरो जीवनमा गुरुको भूमिका के हो, यति जान्ने हुनुपर्छ। समस्त आत्माओं के आत्मा भगवान हरि अपने आप को शुद्ध भक्तों को सौंपने के लिए उद्यत रहते हैं। इसलिए शिष्य को अपने गुरु से द्वैत रहित होकर भगवान की श्रद्धापूर्ण तथा उपयुक्त विधि से सेवा करना सीखना चाहिए, जिससे वो तुष्ट होकर श्रद्धालु शिष्य को अपने आप को सौंप सके। सबभन्दा पहिले त हामी के गर्नु पर्यो? गुरुको शरणमा जानु पर्यो, आफूले गुरुलाई समर्पण गर्नु पर्यो। त्यसपछिको प्रोसेस के हुन्छ? यदि हामीले गरेको सेवा भगवानको सेवाबाट सन्तुष्ट हुनुभयो गुरु भने के गर्नुहुन्छ? गुरुले शिष्यलाई आफूलाई समर्पित गरिदिनुहुन्छ। यदि गुरुको कृपा या गुरुको आशीर्वाद कसैले पायो भने उसको विजय हुन्छ, उसको जीवन सफल हुन्छ। केही उदाहरणहरू छन् हजुरसँग सुन्नुभएको छ कसैले? महाभारतको युद्धमा पाण्डवहरूको फौज कति थियो? एकदम कम। कौरवहरूको सैनिक कत्रो थियो? त्यो वर्णन गरेको छ, त्यो पुरै सागर थियो, सेनाको सागर थियो।
अब त्यहाँ अर्जुनले विजय प्राप्त गर्नुभयो, किन होला? युद्ध जब सुरु हुँदै थियो, युद्ध सुरु हुने बेलामा अर्जुन के गर्नुभयो? जानुभयो विपक्षी सेनाको तर्फ। विपक्षी सैन्यका सबै व्यक्तिहरूले के सोचे? अर्जुनले युद्ध सुरु हुनुभन्दा अगाडि नै आफूलाई सरेन्डर गरिदिनु भयो, आत्मसमर्पण गर्न जानु हुँदैछ। तर त्यहाँ गएर अर्जुनले के गर्नुभयो? द्रोणाचार्यलाई प्रणाम गर्नुभयो र उहाँले भन्नुभयो, जो यो युद्ध हुन गइरहेको छ, मलाई हजुरको आशीर्वाद चाहिएको छ, हजुरले मलाई आशीर्वाद दिनुहोस्। द्रोणाचार्यले के आशीर्वाद दिनुभयो? विजयी भव। द्रोणाचार्य कुन पक्षमा हुनुहुन्थ्यो? कौरवको पक्षमा। अर्जुन अब आफ्नो विरुद्धमा लड्नु हुँदैछ, तर अर्जुन निहुरिएर जानुभएको हुनाले उहाँले के दिनुभयो? विजयी भव, तिम्रो विजय होस्। या उहाँले स्वीकृति प्रदान गर्नुभयो, तिमी मलाई मार, तिमी मलाई मार्न सक्छौ। यो त्यसैले अहिलेको समयमा त यदि कसैको अगाडि निहुरिनु भनेको के मानिन्छ? तुच्छ मानिन्छ। त वैदिक कालमा सबै आफ्नो मातापिता र आफ्नो गुरुप्रति एकदम शरणागत हुन्थ्यो, जसको कारणले सबै प्रकारका सफलताहरू प्राप्त हुन्थे। यो हो दोस्रो कृष्ण दीक्षादि शिक्षणम। त यसरी गुरुले के गर्नुहुन्छ? कृष्ण मन्त्रद्वारा उसलाई दीक्षित गर्नुहुन्छ। त्यो गुरु हामीले चर्चा गरिसक्यौँ, त्यो गुरु के हुनुहुन्छ? प्रमाणिक चारवटा परम्परामध्ये एउटा परम्पराबाट आएको हुनुपर्छ, नभए जो कोही पनि गुरु हुन्छ, हो कि? अहिलेको फेमस गुरुको नाम के हो भन्नुहोस्? एकदम फेमस गुरुको नाम प्रेमानन्द महाराज, बागेश्वर, अरू? हजुर,
अनि यो पतञ्जलि बेच्ने, आयुर्वेदिक बेच्ने पनि फेमसै हो।
आयुर्वेदिक बेच्ने पनि फेमस छ, तर हजुरहरूलाई केही थाहा रहेनछ। मलाई एकदम फेमस गुरुको नाम थाहा छ अहिलेको, रामदेव बाबा। अरू तपाईँहरूलाई थाहा छैन, मलाई थाहा छ। अहिलेको सबभन्दा फेमस गुरु भनेको के हो? को हो? युट्युब। फेमस गुरु भनेको को हो? युट्युब हो। हामीलाई जे पनि पर्यो भने हामी कसलाई सोध्छौँ? युट्युबलाई सोध्छौँ। युट्युबबाट ज्ञान आउँदैन, युट्युबबाट हाम्रो के हुन्छ? पतन हुन्छ। त्यसैले प्रमाणिक व्यक्तिसँग गएर प्रमाणिक व्यक्तिबाट फेरि अहिलेको समयमा के हुन्छ, सबै मानिसहरूले के सोचेका हुन्छन्, हाम्रो वृन्दावन यात्रा थियो छ, अनि यो वृन्दावन यात्रा अनि एकजना माताजी आउनुभयो अनि उहाँले भन्नुभयो, गुरुजी म पनि जान चाहन्छु, तर तपाईँ लगेर मलाई एउटा जो बाबासँग दीक्षा दिलाइदिनुहुन्छ भने मात्रै म जान्छु। हैन? त उहाँहरूले के सोच्नुहुन्छ, दीक्षा चाहिँ हुनपर्छ, तर दीक्षा हुनको लागि मेरो योग्यता छ कि छैन, अनि त्यो बाबा पनि दीक्षा दिनको लागि योग्य छ कि छैन। कोही बाबा दीक्षा दिन कसरी योग्य हुने रहेछ? ऊ यदि चारवटा परम्परामा छ भने मात्रै ऊ गुरु हो, नभए ऊ के हो? गोरु हो, गुरु होइन। त यसरी मानिसहरूले सोचेको हुन्, दीक्षा दिनुभयो, कहीँबाट दीक्षा पाइयो भने त्यो गुरुको फोटो ल्याएर आफ्नो घरमा ठुलो टङ्गाइदिने, मेरो काम सकियो। तर दीक्षालाई अङ्ग्रेजी भाषामा के भनिन्छ? इनिसिएसन। या तपाईँलाई कलेजमा प्रवेश मात्रै गराइएको हो दीक्षामा। दीक्षापछि तपाईँको भक्तिको अन्त्य हुँदैन, दीक्षापछि भक्ति सुरु हुन्छ। तर हामी के सोच्छौँ, दीक्षा मतलब भक्तिको अन्त्य, अब मेरो काम बनिसक्यो। होइन, दीक्षा हुँदैमा कोही व्यक्ति आध्यात्मिक जगत जान सक्दैन। दीक्षालाई पालन गर्यो, जस्तै श्रील प्रभुपादले इस्कोनमा के नियम बनाउनु भयो, जुवा नशा मांसाहार व्यभिचार बन्द, प्रत्येक दिन हरे कृष्ण महामन्त्रको स्वरमाला, प्रत्येक दिन शास्त्र अध्ययन, ब्राह्मण दीक्षितहरूलाई 2 घन्टा भन्नुभएको छ, दीक्षितलाई 1 घन्टा। अब यो गुरुको आदेश हो, यदि ऊ पालन गर्दैन भने जान पाउँछ? पाउँदैन। त्यसरी दीक्षा एउटा औपचारिक यज्ञमा बस्ने त्यो मात्रै होइन। दीक्षा भनेको आफ्नो जीवन पुरा गुरुले भनेको पुरा वाणीमा आफूलाई समर्पित गर्नु, उहाँको आदेशलाई फलो गर्नु, त यो हो। त्यसरी गुरुलाई आत्मा र आराध्य देव मानेर शिष्यले शुद्ध भक्तिका विधिहरू सिक्नुपर्छ। त्यसपछि हाम्रो सम्बन्ध गुरुसँग स्थापित हुन्छ। त्यसपछि हजुर जति क्वेसन गर्नुहोस्, उहाँले हजुरका सबै क्वेसनहरूको निवारण गर्नुहुन्छ। विश्रम्भेण गुरु सेवा तेस्रो थियो। अब दीक्षा भइसक्यो, पहिलो स्टेप गुरु आश्रय, दोस्रो दीक्षा भयो, तेस्रो विश्रम्भेण गुरु सेवा। त उसले के गर्नु पर्यो? फेरि उसले सेवा गर्न सुरु गर्नु पर्यो। भगवान के भन्नुहुन्छ? आचार्य माम विजानीयम नाम मन्यत कर्यचित न मर्त्य बुद्धया सुयेत सर्वदेवमयो गुरु हो। मनुष्यले आचार्यलाई मेरो स्वरूप मान्नुपर्छ भन्नु। जस्तै हामी हरेक दिन बिहान गुरु प्रार्थनामा गाउँछौँ, के गाउँछौँ? यस्य प्रसादात् साक्षात् हरितेन समस्त शास्त्र। सबै शास्त्रहरूमा गुरुलाई के गरिएको छ? भगवान नै भनिएको छ। किन गुरु भगवान हो? होइन। केही मायावादी या व्यक्तिहरूले भने जस्तै गुरु भगवान होइन। त एउटा एकदम फेमस श्लोक छ, भन्नुहोस्। गुरु गुरु ब्रह्म गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। यो कुनै शास्त्रीय श्लोक होइन। त त्यहाँ के भनेको छ? गुरु नै ब्रह्म हो, गुरु नै विष्णु हो, गुरु नै महेश्वर हो। राम्रै छ कि यो मलाई श्लोक आउँदैन। गुरु गुरु ब्रह्म गुरु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म, गुरु साक्षात् परम ब्रह्म हुन्छ? हुँदैन। गुरु भनेको जहिले पनि भगवानको सेवक हो। गुरु परम ब्रह्म साक्षात् परम ब्रह्म हुन सक्दैन। तस्मै श्री गुरुवे नमः उसले भन्न खोजेको के हो? गुरु नै सबै हो, गुरु नै साक्षात् परम ब्रह्म हो। तस्मै श्री गुरुवे नमः। त्यसैले तिमी मलाई नमस्कार गर्यौ भने भइहाल्यो, बेला बेलामा मलाई भेटी ल्याएर देऊ, मलाई नमस्कार गर भइहाल्यो, हैन? त्यसैले जो मायावादी प्रचारकहरू हुन्छन् के हुन्छन्? भगवानलाई गाली गर्छन् उनीहरू सधैँ। एक तो निरङ्कार, अरे भाइ उसको आकार छ अनि भगवान कसरी निराकार? अनि उसको पोस्टर पनि आफ्नै मात्रै फोटो हुन्छ, भगवान निराकार, मतलब भगवानको आँखा छैन, भगवानको कान छैन, गाली गरे त अन्धो होस् त बहिरो होस्, तेरो मुख छैन त चुप लागेर बस। त यो मायावादी कन्सेप्ट हो। त साक्षात् ध्वरितेन समस्त शास्त्र गुरुलाई भगवानकै रूपमा वर्णन गरिएको छ। किन? किन्तु प्रभोय प्रिय एव तस्य, किनभने उहाँ भगवानको नजिक हुनुहुन्छ र भगवानको प्रिय हुनुहुन्छ। त्यसैले यहाँ भगवान उद्धवलाई भन्नुहुन्छ आचार्य माम विजानीयम नावमन्यत कर्हिचित। आचार्यलाई तिमीले मेरै स्वरूप मान्नुपर्छ। जस्तै राजालाई के मानिन्छ? राजा नै भगवान विष्णु हो त? होइन, तर राजालाई भगवान विष्णुको प्रतिनिधि मानिन्छ। त त्यसरी कहिले पनि गुरुलाई सामान्य मानिस सोचेर सम्झिनु हुँदैन। तर हाम्रो बानी हुन्छ, कहिले सर्वप्रथम हामी गुरुलाई देख्छौँ, उहाँको बारेमा सुन्छौँ, अनि हामीलाई उहाँको शिष्य बन्न मन लाग्छ। किन बन्न मन लाग्छ? फेमस हुनुहुन्छ अनि बन्न मन लाग्छ। तर उसलाई गुरु मन परेको होइन, गुरु फेमस चाहिँ मन परेको हो। किन? म पनि त्यो बाबाको शिष्य हुँ, उसलाई त्यो अहङ्कारलाई पोषण गर्नको लागि उसलाई मन परेको हो, या गुरुको नामबाट भोग गर्नलाई उसलाई मन परेको हो। जस्तै इस्कोन संस्था हो, के छ? पुरै फेमस छ, कयौँ मानिसहरू कयौँ मनोवृत्ति लिएर आउँछन्। इस्कोन गयो भने म पनि फेमस हुन्छु, तर त्यो उद्देश्य होइन। इस्कोनमा आएर उसलाई भगवानको सेवा गर्ने अवसर हो। सेवा गर्यो भने फेमस हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? तपाईँलाई बाहिर किन फेमस हुनु पर्यो? भगवान्ले चिन्नुभयो भने तपाईँ काम बनेन। अहिले एकदम फेमस हुनुभयो, नेक्स्ट लाइफमा अब अर्को जीवनमा गल्लीको कुकुर हुनु पर्यो भने कुकुरको समाजमा फेमस। तर हेर्नु, श्रील प्रभुपाद यहाँ हुनुहुन्छ। अहिले श्रील प्रभुपादको फोटो भगवानको अल्टरमा नै छ। उहाँले के गर्नुभयो? के सबै मानिसहरूले म भगवान हुँ भन्नुभयो? भन्नु भएन। कृष्ण पूर्ण पुरुषोत्तम भगवान हुनुहुन्छ। अनि उहाँलाई आफू फेमस बन्न केही गर्नु पर्यो? परेन। अहिले संसारका मानिसहरूले श्रील प्रभुपादलाई चिन्छन्। अहिले पनि श्रील प्रभुपादको पुस्तक पढेर लाखौँ करोडौँ मानिसहरू भक्त भइरहेका छन्। केही दिन अगाडि हामीले हजुरलाई एउटा चिठी पोस्ट गरेका थियौँ हाम्रो ग्रुपमा, पढ्नुभयो होला सायद। जो पढ्नुभयो उहाँहरू पक्कै नै रुनुभयो होला। एउटा सानो 13 वर्षको बच्चीले लेखेको पत्र हो। श्रील प्रभुपादको पुस्तक पढेर उसको जीवनमा छ, जर्मनको त्यो सानो माताजी। त्यसरी आचार्यलाई गुरु जस्तै मान्नुपर्छ र सामान्य व्यक्ति सम्झिनु हुँदैन। यो काले गुरु हो, यो गोरे गुरु हो, यो बाहुन गुरु हो, यो शूद्र गुरु हो, हुँदैन। तर हाम्रो त्यो कन्सेप्ट कहिल्यै जाँदैन। जस्तै हामीलाई अपरेसन गर्नु पर्यो भने हामी जान्छौँ अपरेसन गर्नको लागि, अनि हामी के हेर्छौँ? म बाहुन हो, त्यसैले मलाई बाहुन डाक्टर चाहियो भन्छौँ? भन्दैनौँ। त्यो कार्डियोलोजिस्ट कहाँ पढेको हो र उसले गरेका अहिलेसम्म गरेका अपरेसनहरू कति सक्सेस छन् त्यो हेर्छौँ। व्यक्तिको थर हामी हेर्दैनौँ, उसको क्वालिफिकेसन हेर्छौँ। जस्तै यहाँको कुरा गर्ने हो भने इस्कोनको, तपाईँहरूको संस्था त राम्रै छ, आउन पनि मन लाग्छ, तर त्यहाँ सबै जातका मान्छेहरू आउँछन्। त्यो चाहिँ अलिकति तपाईँहरूले बेग्लै गरेर क्लास गर्नुभयो भने, हाम्रो लागि बेग्लै गर्नुभयो भने हामी आउँछौँ। त्यस्तो मान्छे किन चाहियो? त्यो मान्छे भनेको को हो? छालाको व्यापारी हो। छालाको व्यापारी, श्रील प्रभुपाद हुनुहुन्छ ट्यालरी एक्सपर्ट। उसले के गर्छ? छाला बेच्ने मान्छेले के दिन्छ? तुरुन्तै देख्ने बित्तिकै चिन्छ, यो बाख्राको छाला हो, यो गाईको छाला हो, यो भैँसीको छाला हो। त्यस्तै उसले के हेरिरहेको छ? यो ठुलो जातिको हो, यो ब्राह्मण हो, यो क्षेत्रीय हो, यो। तर अहिले को छ? अहिले हाम्रो समाजमा शूद्र पनि कोही छैन। 26वटा गुण हुन्छन् शूद्रमा, त्यो मध्येमा एउटा गुण पनि हामीमा छैन। त त्यसैले कोही गुरु छ भने उसले गुरु परम्परामा आएर यो शिक्षालाई अङ्गीकार गरेर उसले आफ्नो योग्यता बनाएको छ। त्यसैले उसलाई गुरु स्वीकार गरिन्छ। त्यसैले यहाँ भन्नुहुन्छ भगवान कृष्ण उसलाई सामान्य दृष्टिकोणले हेर्नु हुँदैन यो। त त्यसपछि अर्को छ साधु वर्तमानुवर्तनम। त यसरी गुरुको सेवा गर्न उसले जानिसकेपछि के गर्नु पर्यो? समृग श्रेयसाम हेतु यथा सन्ताप वर्जिता। यदि ऊ आफ्नो जीवनका सम्पूर्ण सन्तापहरूबाट मुक्त हुन चाहन्छन् भने, हामी कति प्रकारका दुःखले घेरिएका छौँ? जन्म, मृत्यु, जरा, व्याधि, त्यसपछि तीन प्रकारका क्लेशहरू, आध्यात्मिक क्लेश, आदि भौतिक क्लेश, आदि दैविक क्लेश। अब योबाट यदि निक्लिन चाहने हो भने के गर्नु पर्यो? आफ्नो प्रयास जरुरी छैन भन्नुहुन्छ रूप गोस्वामी। पूर्वे जेन, योभन्दा पूर्वमा सन्त प्रतिष्ठाले, जो सन्तहरूले जो मार्ग यहाँभन्दा पहिले बनाउनु भएको छ, यो महाजनहरूको पछि लाग्नुपर्छ।
कतिजना हुनुहुन्छ महाजन? 12। भन्नुहोस्, 12 जना को को हो? माताजीहरू भन्नुहोस्, 12 जना महाजनको नाम। स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु प्रहलादो जनको भीष्म बलि वैया सखी भयम। 12 जना महाजन हुनुहुन्छ, उहाँहरूले भगवान्लाई जान्नुहुन्छ। अब हामीले रिसर्च गर्नु पर्दैन, उहाँहरूले सबै खोज गरिसक्नु भएको छ, अनुसन्धान गरिसक्नु भएको छ। उहाँहरूको प्रति स्थिर, उहाँप्रति स्थिर भएर अगाडि बढ्ने। त त्यसपछि ब्रह्मायमाल तन्त्रबाट यो श्लोक लिएको हो। यहाँ रूप गोस्वामी यो चर्चा गर्नुहुन्छ। त्यसैले आफूले कुनै बाटो बनाउने होइन। त्यसपछि यहाँ यो सावधानीको लागि यो श्लोक उद्धृत गर्नुहुन्छ। श्रुति स्मृति पुराणादि पञ्चरात्रम विधिम बिना एकान्तकी हरेर भक्ति उत्पात एव कल्पते। त्यसरी सद्धर्म पृच्छा त्यहाँपछि आउँछ। अब गुरुसँग दीक्षा भइसक्यो, गुरुको उपदेशलाई पालन गरिसक्नुभयो, त्यसपछि स्वधर्म आफूलाई निर्धारित गरेको कर्तव्य के हो त्यसलाई मजाले पालन गर्ने। त त्यसपछि कृष्णार्थे भोगादि त्यागो, भगवान कृष्णलाई जे राम्रो लाग्छ त्यसलाई स्वीकार गर्ने, जे राम्रो लाग्दैन त्यसलाई त्याग गर्ने, हैन। हामी कोही प्रिय व्यक्तिले भन्यो भने उसले भनेको कुरा दिन या उसले हामीलाई त्याग गर्न भनेको कुरा त्याग गर्छौँ, हो कि न? त्यसै गरी जब हाम्रो भगवानसँग सम्बन्ध बनिसकेपछि अब हाम्रो जीवनको हेतु के हुन्छ? मैले यो कार्य गरेँ भने मेरो गुरु महाराज र भगवानलाई कस्तो लाग्छ, यो सोचेर हामी अगाडि कार्य गर्छौँ। त्यसपछि द्वारिकादि निवास, यतिसम्म हामीले चर्चा गर्ने भनेको। त्यसपछि तीर्थस्थानमा गएर वास बस्ने। त स्कन्द पुराणको श्लोक उद्धृत गरेको छ कि 1 वर्ष 6 महिना 1 महिना 15 दिन जो द्वारिका धाममा गएर वास गर्छन् ती स्त्री पुरुषहरू चतुर्भुज रूप धारण गरेर भगवानको धाममा प्रवेश गर्छन्। अर्को श्लोकमा अहो क्षेत्रस्य महात्म्य, ओहो त्यो क्षेत्रको कत्रो ठुलो महात्म्य छ। समन्त्रादृश योजना, एकदमै यो धेरै योजनामा फैलिएको छ। दिविष्टा यत्र पश्यन्ति सर्वानेव चतुर्भुजाम। यहाँ पुरुषोत्तम क्षेत्र या जगन्नाथपुरीको वर्णन गरिएको छ कि त्यो पुरुषोत्तम क्षेत्रमा प्रवेश गर्ने व्यक्तिहरू जो चारैतिर 10 योजनमा फैलिएको छ, सबै समस्त प्राणीहरू नै के गर्छन्, चतुर्भुज रूपमा देखिन्छन् भन्नुहुन्छ। त्यसैले कहिलेकाहीँ मतलब वर्षमा कमसेकम श्रील प्रभुपाद भन्नुहुन्छ वर्षमा कमसेकम 3 दिन धाम यात्रा, 3 दिन धाममा गएर बास बस्नु। त्यो पनि के हुनु पर्यो? श्रुति स्मृति पुराण आदि अनुसार नै हुनु पर्यो। जे पनि कार्य धाम जान्छौँ त्यो पनि त्यही अनुसार हुनु। त हामी धाम जान्छौँ, यहाँबाट कसरी जान्छौँ? सब प्रकारका पाप कर्महरू गर्दै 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 जान्छौँ। अनि धाममा पनि सब प्रकारका पाप कर्म गर्छौँ, गङ्गा स्नान पनि गर्छौँ, दर्शन पनि गर्छौँ। अनि फेरि हामी यहाँ 1 वर्ष अगाडि थियौँ कुम्भ मेलामा, अनि त्यहाँ मानिसहरू सबै पुरै गुडुडुडुडुडुडु आउँथ्यो। अनि ज्वाममै कौशिकीमा स्नान गर्यो, कौशिकीमा स्नान गरेर अनि फेरि जे जे ल्याएको छ मन्दिरमा गएर ल परमेश्वरी मलाई केही थाहा छैन, तपाईँ बुझ्नुहोस् आफै, पूजा भइसक्यो, अब निक्ल्यो। अनि सबभन्दा राम्रो होटल कहाँ छ? त्यति बेला पुरै चतरा एरियामा लसुन प्याज रक्सीहरू मांसाहार केही थिएन। अनि सबजना गाडी पक्रेर धरान या तरहरा आउँथ्यो सेकुवा कर्नरमा। यो होइन, तपाईलाई धाम जानुको थुप्रै विधिहरू छन्। धाम जानुहुन्छ भने के के गर्नुपर्छ पहिले नै बताइन्छ हजुरलाई। अब केही दिनपछि हजुरको ओरिएन्टेसन क्लास हुन्छ, तर हाम्रो क्लासमा आउने टाइम हुँदैन, एकैचोटि जोगबनीमा मात्रै भेट हुन्छ। अन्त नचिनिएको हुन्छ। कहिलेकाहीँ हराएर भक्तहरू कहाँ जानुहुन्छ? जगन्नाथपुरी जानुपर्ने, राजधानी चढेर दिल्ली। अब धाम यात्रा कसरी पुरा हुन्छ? यहाँबाट हिँड्नको विधि हुन्छ। हिँड्नुभन्दा अगाडि भगवान्सँग प्रार्थना गर्नु पर्यो, सबै मिलेर कीर्तन गर्नु पर्यो। त्यसपछि धाम यात्रा, धाम अपराध, नाम अपराधको कक्षाहरू हुन्छन्। त्यसपछि हजुर जानुहुन्छ, फर्केर आएर कक्षा, फर्केर आएर यात्रा सकिँदैन। कसरी सकिन्छ भन्नुहोस्? यात्रा कसरी पुरा हुन्छ? फर्केर आएर फेरि सबैलाई भोज खुवाइसकेपछि मात्रै, प्रसाद वितरण गरिसकेपछि मात्रै यात्रा पुरा हुन्छ। त त्यसैले धाम यात्रा हरेक वर्ष श्रील प्रभुपाद हुनुहुन्छ यसरी धाम यात्रा गर्ने मतलब के हो? धाम यात्रा गर्नुको उद्देश्य के हो? त्यहाँ किन गइन्छ? हाम्रो जो स्मृति हराएको छ, हामीले बिर्सेका छौँ, म त्यो परिवारको व्यक्ति हो, त्यहाँ मेरो घर हो, त्यहाँ लगेर हजुरलाई त्यो सम्झाउने प्रयास गरिन्छ। जस्तै कोही व्यक्ति कुनै एक्सिडेन्ट भयो अनि उसले आफ्नो स्मृति शक्ति गुमायो भने के गरिन्छ? उसलाई पटक पटक लिएर गइन्छ। यो तपाईँको पत्नी हो, यो तपाईँको घर हो, यो तपाईँले कठिन श्रम गरेर पैसा कमाएर यो घर बनाउनु भएको थियो, तपाईँ अफिस यो बाइकमा जानुहुन्थ्यो, बाइकमा हालेर लगिन्छ, यो तपाईँको अफिस हो। बिस्तारै बिस्तारै ऊ के हुन्छ? रिकभर हुन्छ। त्यसै गरी धाम जानुको उद्देश्य यो होइन कि सेल्फी खिच्ने या बाबाहरूको झुन्डमा बसेर फोटोसोटो खिचाउने। प्राय जब वृन्दावन जाँदैछ भने भागेर त्यहाँबाट फेरि मुस्लिमको कब्रस्तानमा जाने, होइन, त्यो धाम यात्रा होइन। त्यसैले यहाँ रूप गोस्वामी बताउनुहुन्छ धाम यात्रा। तर यो सबै सुरुदेखि हजुर जानुहुँदैछ या मन्दिर आएदेखि सबै व्यवस्थित रूपमा रूप गोस्वामी भन्यो गुरुसँग भेट्नुहुन्छ, त्यो पनि गुरु, त्यो पनि श्रुति स्मृति पुराण आदि अनुसार नै हुनुपर्छ सबै कुरा। त यो भन्नु त भक्ति हामी गर्न चाहन्छौँ भने यसरी गर्न सकिन्छ। होइन कहिलेकाहीँ यसो फेसनको रूपमा मन्दिर आउने हो भने फेरि त्यही अनुसार भगवान् त जसरी हामी आउँछौँ त्यसरी नै दिनुहुन्छ। ये यथा माम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्, जो जुन भावले मेरो भजन गर्छ त्यही भावले म उसलाई फल दिन्छु। अब कोही आइरहेछ धेरै दिनदेखि भिसा लागेको छैन, विदेश जाने नाम निक्लेको छैन, ल प्रभु निकालिदिनुहुन्छ नाम, जानुहोस्। कोही रोग लागिरहेछ, आयो निको पारिदियो, निको पारिदिनु, जानुहोस्, फेरि ऊ आउँदैन। तर यदि तपाईँलाई वास्तविक चाहिएको छ, म भक्ति गर्छु भगवानको जो सन्देश अनुसार भने फेरि हजुरले बिस्तारै अध्ययनहरू बढाउनु पर्यो। भजन साधन कोही एक व्यक्तिको मार्ग निर्देशनमा रहेर अगाडि बढ्नु पर्यो। यसरी भक्ति गरिन्छ। शीर्षक के थियो? कसरी भक्ति गर्ने, त्यो आजको शीर्षक थियो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा गोपीनाथ भगवान की जय। यहाँ कक्षा समाप्त हुन्छ, एक मिनट बढी भइसकेको छ, त्यही पनि हजुरहरूको केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ, कसैको केही प्रश्न छ? हरे कृष्ण। बस्नुहोस् बस्नुहोस् कृपया।